राष्ट्रिय ज्ञानमाला संघ नेपाल कीर्तिपुर चन्द्रागिरी दक्षिणकाली उपसमितिको आयोजना तथा भास्तीपुर ज्ञानमाला भजन खलको व्यवस्थापनमा कीर्तिपुर चन्द्रागिरी दक्षिणकाली नगर स्तरीय सातौं बृहत ज्ञानमाला भजन प्रतियोगिताको आयोजना गरिएको छ। ज्ञानमाला भजन मार्फत बुद्ध धर्म, शिक्षा र दर्शनको प्रचार प्रसार र जगेर्ना गर्नमा विशेष भूमिका निर्वाह गर्दै आइरहेको संघले 3 पालिकाका 19 ज्ञानमाला भजन खलहरूलाई समेटेर ज्ञानमाला भजन प्रतियोगिताको आयोजना गरेको हो। कार्यक्रममा विभिन्न विहारका श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू, कीर्तिपुर, चन्द्रागिरी र दक्षिणकाली नगरपालिकाका मेयर, उपमेयर, नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्ष एवं वरिष्ठ गायिका रमना श्रेष्ठ, बौद्ध विद्वान, गायक, संगीतकार, बौद्ध संघ संस्थाका पदाधिकारीहरू, विभिन्न भजन खलका पदाधिकारीहरू सहित सयौं ज्ञानमाला भजन प्रेमी उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रणिधिपूर्ण विहारका प्रमुख तथा सो कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय भिक्षु सुखबाट श्रद्धालुहरूमाझ त्रिरत्नको गुण स्मरण गरी बुद्ध पूजा भएको थियो।
भूरि पञ्ञो तथागत इमाय बुद्ध पूजाय कताय शुद्धचेतसा चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा।
बुद्ध पूजा पश्चात श्रद्धेय भिक्षु सुखबाट उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान भएको थियो।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
शील लगत्तै कार्यक्रममा श्रद्धेय भिक्षु सुखबाट धर्मदेशना भएको थियो। सो क्रममा उहाँले ज्ञानमाला भजन एउटा संगीत मात्र नभई भजन मार्फत भगवान बुद्धका शिक्षा सबैले अनुसरण गर्न सकुन् भन्ने उद्देश्यले ज्ञानमाला भजनको रचना गरिएको बताउनुभयो।
भगवान बुद्धयागु उपदेश, भगवान बुद्धं छु धया बिज्याःगु धाःबलय् यदि पासा यायेगु खःसा थः स्वयां उच्चपिं पासा या, संगत या। उच्चपिं संगत मरु खःसा थः समानपिं, थः समानपिं नं मन्त धाःसा मूर्खपिं नाप संगत याये मते गबलें नं। पासा मरु धकाः मूर्खपिं नाप संगत याये मते, दःसा ज्यूसा उच्चपिं महानपिं, मरुसा थः समानपिं। मखुसा छु याये? बरु ज्यू याकःचा च्वनेगु खला। उले भगवान बुद्धं कना बिज्याःगु उपदेशयात लय्‌तयाः छलपोलपिन्सं संगीत तयाः उकेत अझ न्यने यइपुसे च्वंक ज्ञानमाला धकाः हाला जुल। अय्‌जुयाः थ्व ज्ञानमाला सिर्फ म्ये मखु थ्व। ज्ञानमाला म्ये मखु, ज्ञानमाला धर्म उपदेश खः। भन्तेपिन्सं उपदेश कना बिज्याइ, छलपोलपिन्सं म्ये हालाः उपदेश कना बिज्याइ। जिं भन्ते जुयाः धर्म उपदेश याना। छलपोलपिं गृहस्थी जुयाः नं धर्म उपदेश याये ज्यू, गय् यानाः ले सा ज्ञानमाला भजन हालाः। छलपोलपिन्सं गबलें नं भजनयात भजनया रूपय् कया बिज्याये मते। भजन हालीम्हय्‌सियां थ्व जिं उपदेश कनाच्वनागु खः। व उपदेश कनीम्हय्‌सित धर्मदेशक धकाः धाइ। धर्मदेशना याःम्हय्‌सित थुलि तःधंगु पुण्य लाइ, थुलि तःधंगु पुण्य लाइ कि व 10गू प्रकारयागु पुण्य मध्ये छगू धर्मदेशना।
धर्मदेशना पश्चात श्रद्धालु उपासक उपासिकाहरूबाट धर्मचित्त उत्पत्ति गरी श्रद्धेय भिक्षुलाई धर्मपूजा गरिएको थियो।
धार्मिक, आध्यात्मिक र सांस्कृतिक चेतनाको सम्वर्धन गर्ने उद्देश्यका साथ आयोजना भएको कार्यक्रममा वरिष्ठ गायिका रमना श्रेष्ठ, श्रद्धेय भिक्षु सुख लगायत अतिथिहरूबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिएको थियो। सो लगतै गायिका रमना श्रेष्ठको नेतृत्वमा 19 ज्ञानमाला भजन खलबाट छनौट भएका उपासक उपासिकाहरूबाट ज्ञानमाला आह्वान गीत प्रस्तुत गरिएको थियो।
ट्र्याक पनि बढाउनु, ट्र्याक। ज्ञानमाला समितिको, नेपाल राष्ट्रिय ज्ञानमाला समितिको यही छ हार्दिक आह्वान, यही छ हार्दिक आह्वान, यही छ हार्दिक आह्वान, यही छ हार्दिक आह्वान, नेपाल राष्ट्रिय ज्ञानमाला समितिको।
कार्यक्रममा भास्तीपुर ज्ञानमाला भजन खलका कोषाध्यक्ष नरेन्द्र श्रेष्ठबाट भास्तीपुर ज्ञानमाला भजन खलको स्थापना र भास्तीपुर नामकरण विषयमा जानकारी दिनुहुँदै स्वागत मन्तव्य प्रस्तुत भएको थियो।
आजभन्दा 112 वर्ष अगाडिको कुरो हो। त्यति बेलाको भजन गुरु ओस्ताज कान्छा नकर्मीको अगुवाईमा बल्लमुका कपाली खलक, नकर्मी खलक, श्रेष्ठ खलक र महर्जन खलकहरूलाई जुटाई एक समूह बनाई गणेश मन्दिर अगाडि डबलीको एक कुनामा सुकुल ओछ्याई बेलुकीको समयमा लालटिन बालेर झ्याली र खैजडीको तालमा मात्र भजन सिकाई भजन गाउने प्रथा सुरु गरेको हो। कान्छा नकर्मीको सुपुत्र भीमबहादुर नकर्मी सानो छँदादेखि बुबाहरूको भजन सुन्दा सुन्दै आफ्नो बुबासँग सिकेर आफूले 12-13 वर्षमै भजन गाउने बजाउने गर्नुहुन्थ्यो। आफूले सिकेको कुरा पछि गई आफूले पनि भजन सिकाई बलम्बु ज्ञानमाला भजनको सुरु गरे। ज्ञानमाला भजनको प्रचार गरे पछि यही बलम्बु ज्ञानमाला भजनलाई भास्तीपुर ज्ञानमाला भजन को नामाकरण पनि गर्यो। भास्तीपुर ज्ञानमाला भजन आजको अवस्थामा आइपुग्न उहाँले ठुलो योगदान गर्नुभएको थियो। आज हामी उहाँलाई धेरै धेरै सम्झन्छौँ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछौँ। बुद्धले दिनुभएको दया, माया, अहिंसा, मैत्री र करुणा जस्ता अमृतमय शास्त्रोपदेशमा आधारित ज्ञानमाला भजनलाई अझ सशक्त ढङ्गबाट प्रचार प्रसार गर्न ज्ञानमाला भजनको सङ्ख्यात्मक गुणात्मक विकास गर्नका लागि आयोजना गरिएको यस सातौँ बृहत ज्ञानमाला भजन प्रतियोगिता पाल्नुभएका सम्पूर्ण अतिथिगण कार्यक्रम व्यवस्थापन समितिका तर्फबाट, भास्तीपुर ज्ञानमाला भजन खलकको तर्फबाट र आयोजक राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल किर्तिपुर चन्द्रागिरी दक्षिणकाली उपसमितिको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक सुस्वागतम।
यसैगरी कार्यक्रममा भास्तीपुर ज्ञानमाला भजन खलबाट उपस्थित सम्पूर्णलाई स्वागत गर्नुहुँदै स्वागत ज्ञानमाला भजन प्रस्तुत भएको थियो।
शान्तिया थन बसलाया मैत्री प्रेमया स्वागका, शान्तिया थन बसलाया मैत्री प्रेमया स्वागका, दुनुगलं फुक्कं समखंका ब्वनाच्वना थन झासँ झासँ। दुनुगलं फुक्कं समखंका ब्वनाच्वना थन झासँ झासँ।
यसैगरी कार्यक्रममा कीर्तिपुर चन्द्रागिरी दक्षिणकाली उपसमितिका सहसचिव सुवर्ण श्रेष्ठले नगर स्तरीय सातौं बृहत ज्ञानमाला भजन प्रतियोगिता कार्यक्रमबारे प्रकाश पार्नुहुँदै ज्ञानमाला भजन प्रतियोगिता आयोजना गर्नुको मुख्य उद्देश्य भजनको माध्यमबाट भगवान बुद्धका शिक्षा र उपदेशहरू संसारभर प्रचार प्रसार गर्नु रहेको बताउनुभयो।
हाम्रो देश नेपालमा जन्मनुभएका महामानव सफल तथागतले विश्वमा शान्ति फैलाउन 84,000 धर्मदेशनाहरू अथवा स्कन्धहरू प्राणी जगतको हितको लागि धर्मदेशना गर्नुभयो र प्राणी जगतलाई दुःखबाट मुक्त गर्न आफू कठिन तपस्या गरी सम्पूर्ण प्राणी जगतलाई बाटो देखाउनुभयो। त्यही सद्मार्गमा हिँड्न र दुःखबाट मुक्त हुन वसपोलकै उपदेशमा आधारित ज्ञानमाला भजन मार्फत बुद्ध शिक्षा, बुद्ध धर्म प्रचार प्रसार हेतु बुद्ध उपदेश अनुसरण गर्न आजको यो सातौँ बृहत ज्ञानमाला भजन प्रतियोगिता 2082 हुँदैछ। कीर्तिपुर चन्द्रागिरी दक्षिणकाली क्षेत्रीय उपसमितिको आयोजना र भास्तीपुर ज्ञानमाला भजन खलकको व्यवस्थापनमा ज्ञानमाला भजन प्रतियोगिता प्रस्तुत गर्नुको मुख्य उद्देश्य रहेको छ र सङ्गीत र गायन क्षेत्रमा सङ्ख्यात्मक र गुणात्मक रूपमा स्तर वृद्धिको लागि पनि यो प्रतियोगिता आयोजना गर्नु मुख्य उद्देश्य रहेको छ।
कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, नेपाल राष्ट्रिय ज्ञानमाला संघका पदाधिकारीहरू, व्यवस्थापन समितिका अध्यक्ष संघरत्न श्रेष्ठ र कार्यक्रमका सभापतिबाट ज्ञानमाला भजन स्मारिका विमोचन गरिएको थियो। कार्यक्रममा कीर्तिपुर नगरपालिकाका उपमेयर शुभलक्ष्मी शाक्यबाट ज्ञानमाला भजनको रचना, ज्ञानमाला भजनको क्षेत्रलाई समृद्ध बनाउन र बुद्ध धर्म र शिक्षाको विकासमा विशेष योगदान पुर्याउँदै आइरहनुभएका उपासक उपासिकाहरूलाई अभिनन्दन पत्र प्रदान गरी सम्मान गरिएको थियो। सम्मानित हुनुहुनेमा बेखालाल महर्जन, मन्जु नकर्मी, मोहन नारायण बलामी र सुवर्ण केशरी श्रेष्ठ रहनु भएको छ। कार्यक्रमका अतिथिहरू तीनवटै पालिकाका मेयर, उपमेयर, नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्ष सहितबाट मन्तव्य प्रस्तुत भएको थियो। मन्तव्य प्रस्तुत गर्ने क्रममा कीर्तिपुर सातौं बृहत ज्ञानमाला भजन प्रतियोगिताले संगीतको माध्यमबाट बुद्ध धर्मको प्रचार प्रसारमा विशेष योगदान पुर्याउँदै आइरहेको र बुद्ध शिक्षालाई भजनमा मात्र सीमित नराखी जीवनमा लागू गर्दै जानुपर्ने उहाँहरूले धारणा व्यक्त गर्नुभएको थियो।
बुद्धया भजन जक मखुसें थुकिं चाहिँ झीयुपति थ्व सकल झी मांबा दाजुकिजा तःकेहेँपिन्त चाहिँ छौ न्हूगुपति सिर्जना यायेगु, न्हूगुपति थ्व बुद्धया ज्ञानयुपति प्रचार यायेगु नासें कयाः थुकेत चाहिँ छौ प्रतियोगितात्मक रूपं चाहिँ थ्व प्रस्तुत जुइबलय् थ्व छौ सृजनात्मक रूपं नं थ्व न्ह्यःने हयाच्वंगु थें चाहिँ जितः ताः। छाय्धाःसा थ्व दक्व थ्व प्रतियोगिताया रूपं जुइबलय् झीसं चाहिँ थ्व प्रथम, द्वितीय, तृतीय अथवा सान्त्वना ला झीपिं सुं ला जुइ जुइ, तर थ्व धुंकाः नं मेगु पटक अझ नं झीसं थ्व प्रथम जूपिं अथवा पहिलो लाःपिं बेसी नं अझ झीसं बांलाक यायेमाः धयाः दक्व नगरपालिकाय् च्वंपिं चाहिँ झी भजन खलःके च्वंपिं झी कर्मीपिन्सं चाहिँ थ्व एकदमै मेहनत याःगु नं जिं खना। अले प्रत्येक पटक चाहिँ जुन झीसं थ्व किताब जुन भजनयुपति थ्व किताब जुन विमोचन नं यानाच्वंगु दु, थ्व धाःगु छगू रेकर्ड नं खः। अले थुकिया लागि चाहिँ स्वंगूया नगरपालिकाय् च्वंपिं सकल थ्व ज्ञानमाला भजन खलःलय् च्वंपिं चाहिँ झी पासापिं चाहिँ थन मुनेगु ज्या नासें कयाः मेगु मेगु नगरपालिकाय् चाहिँ गयो हिसाबं चाहिँ थुकेत न्ह्याकाच्वन धयुपति नं खँ चाहिँ एक आपसय् चाहिँ थ्व सल्लाह जुइगु कारणं यानाः थ्व चिजत चाहिँ अझ नं न्ह्यःने चाहिँ एकदमै बांलाक चाहिँ यंकेमाः धयुपति चाहिँ जिं थन मनंतुनाच्वना।
यो ज्ञानमाला भजन लगायत चन्द्रागिरी नगरपालिकामा रहेका विभिन्न धर्म, संस्कृति, जात जाति लगायत अन्य ठाउँ, अन्य विषयहरूलाई पनि अगाडि बढाउनु पर्ने एउटा नगर, एउटा स्थानीय सरकार भएपछि नगरपालिकामा रहेको हरेक क्षेत्रलाई अगाडि बढाउनु पर्ने भएको कारणले गर्दा हामीले चन्द्रागिरी नगरपालिकाले विभिन्न विषयमा, विभिन्न ठाउँमा हाम्रो बजेट छुटेको अवस्था पनि यहाँलाई मैले अवगत गराउन चाहन्छु। यहाँ धेरैजना हाम्रो महिला दिदीबहिनी भएको कारणले गर्दाखेरि हरेक क्षेत्रमा महिला दिदीबहिनीहरू अगाडि बढ्नुभयो भने तपाईँ हाम्रो घर अगाडि बढ्छ, घर अगाडि भयो भने हाम्रो वडा अगाडि बढ्छ र वडा अगाडि बढेपछि हाम्रो नगर अलिक अगाडि राम्रो सुशासित हुन्छ र हाम्रो देशलाई नै अगाडि बढाउन सकिन्छ।
यसैगरी कार्यक्रममा गायिका रमना श्रेष्ठबाट भास्तीपुर बलम्बुको सामाजिक, सांस्कृतिक र अमूर्त सम्पदाको विकास र सम्वर्धनमा सहयोग पुर्याउँदै आइरहनु भएको योगदानको उच्च कदर गर्दै ज्येष्ठ नागरिकहरूलाई सम्मानपत्र प्रदान गरिएको थियो। यसैगरी चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीबाट छैटौं ज्ञानमाला भजन प्रतियोगिता सम्पन्न गर्नुहुने आनन्दादि लोकेश्वर ज्ञानमाला भजन खलःलाई प्रशंसा पत्र प्रदान गरिएको थियो।
चन्द्रागिरी नगरपालिका, दक्षिणकाली नगरपालिका, कीर्तिपुर नगरपालिका, दक्षिण पश्चिम लागाय् च्वंगु थ्व उपसमितिपाखें जुयाच्वंगु थ्व भजन सम्बन्धित जुन बृहत् व्यवस्थापन गुलि दु, उकिं झीगु तजिलजि, नखःचखः, झीगु परम्परा, रीतिरिवाज, बाजागाजा जक मखु, झीगु भजन परम्परागत छु गुलि जूगु दु, उकी नं थुके एकदमै न्ह्यःने यंकाच्वंगु दु धइगु मतिइ दु। उकी जगेर्ना यायेगु, उइत पुस्तान्तरण यायेगु, रूपान्तरण, न्हू पुस्तापिसं अनुकरण, निरन्तरता बीगु लागि नं थ्व महत्त्वपूर्ण भूमिका खः धकाः धइगु जिं मतिइ दु। उकी लागि चन्द्रागिरीपाखें थ्व चाहिँ छिकपिं थुलिमछि व्यवस्थापन यानाबीगु दुलिं थ्व एकदम महत्त्वपूर्ण व्यवस्थापन खः धकाः नकतिनि वय्कलं धयादिल कि चन्द्रागिरी नगरपालिकां थ्व ज्याझ्वःयात हरेक वर्ष निरन्तरता बीमाः, अले उकी लागि व्यवस्थित रूपमा चाहिँ बजेट नं व्यवस्थापन जुइमाः धकाः झीगु नगरपालिकापाखें चाहिँ राष्ट्रिय नगरपालिकाया रेड बुक वार्षिक बजेटय् झीसं बजेटय् व्यवस्थापन यानाः थ्व चाहिँ निरन्तर रूपमा जुइ किसिमं झीसं व्यवस्थापन यानाबीगु दु। उकिया लागि थ्व ज्याझ्वः छिकपिन्सं चाहे कीर्तिपुर जुइमा, चाहे दक्षिणकाली जुइमा, चाहे चन्द्रागिरी जुइमा, स्वंगू स्वंगूगु नगरपालिका न्ह्यागु हे थ्व कार्यक्रम जूसां नगरपालिकाया नियमित बजेट चाहिँ छिकपिन्त निरन्तर रूपमा वइ धकाः झीसं निरन्तर जानकारी नं बी।
कार्यक्रममा स्वयम्भू ज्ञानमाला भजन खलःबाट ज्ञानमाला भजन प्रस्तुत गरिएको थियो।
त्वःता वने मानि गबलें गुथाय् गन। धाये मफु जिं छं सुनानं। त्वःता वने मानि गबलें गुथाय् गन।
यस्तै कार्यक्रममा निर्णायक मण्डलका सदस्यहरू भूपेन्द्र रायमाझी, तीर्थकुमारी थापा, प्राध्यापक डाक्टर पुष्परत्न शाक्य र निर्णायक मण्डलका संयोजकका रूपमा रहनुभएका रमना श्रेष्ठबाट प्रतियोगिताको नियमहरूबारे जानकारी प्रदान भएको थियो।
नियमहरूमा नम्बर 1 मा ज्ञानमाला भजन नेपाल भाषा वा नेपाली भाषामा हुनुपर्नेछ।
र विशुद्ध बुद्ध धर्ममा आधारित हुनुपर्नेछ। एउटा भजन खलःबाट एउटा मात्रै भजन प्रस्तुत गर्ने भने अनुसार ख्यातिप्राप्त स्रष्टाबाट अर्थात् सम्बन्धित विधामा कम्तीमा नगरपालिका स्तरीय विभूषण पदक सम्मान या पुरस्कार प्राप्त व्यक्तिको चाहिँ सङ्गीत वा रचना गरिएको ज्ञानमाला भजन प्रस्तुत चाहिँ गर्न पाइन्छ, तर त्यो विधामा पुरस्कार पाइने छैन। हामीले धेरै पटक भइसक्यो कार्यक्रममा लिड र कोरस पद्धतिबाट भजन प्रस्तुतलाई प्राथमिकता दिइनेछ भनेर। त्यस्तै आयोजकले हार्मोनियम, तबला, ताः, झ्याली मात्र उपलब्ध गराइनेछ। अङ्क व्यवस्थापन गय् याना जुइ ले, कसरी हुन्छ अङ्क व्यवस्थापन भन्दाखेरि, रचना, सङ्गीत र गायन समूह 100, 100, 100 है। अले रचना र सङ्गीत 100, 100, तर गायनय् चाहिँ छु स्वयेमाल धाइबलय् चाहिँ के हेर्नु पर्यो भने सुर, ताल यसरी छ। हेर्नुहोस् है, यहाँ विषय दिएको छ हामीले। सुरमा 30, तालमा 30, उच्चारण स्पष्टतामा 20, अनुशासनमा 10 र प्रस्तुतिकरणमा 10।
सो लगतै 19 वटा ज्ञानमाला भजन खलःबाट क्रमैसँग ज्ञानमाला भजन प्रस्तुत गरिएको थियो भने भजन प्रस्तुति लगतै सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा संघका अध्यक्ष रमना श्रेष्ठबाट आर्थिक रूपमा सहयोग गर्नुहुने दानीदाताहरू लगायत संघ संस्थाका प्रतिनिधिहरूलाई सम्मान स्वरूप धन्यवाद पत्र प्रदान गरिएको थियो। यस्तै कार्यक्रममा गायिका रमना श्रेष्ठबाट संक्षिप्त मन्तव्य प्रस्तुत गर्नुहुँदै निर्णायक मण्डलका सदस्यहरूबाट 19 वटा ज्ञानमाला भजन खलःमध्ये विभिन्न विधामा उत्कृष्ट हुन सफल ज्ञानमाला भजन खलःको नाम घोषणा गरिएको थियो।
यो 19 वटामा यसमा चाहिँ यो चाहिँ सबैभन्दा बढी उत्कृष्ट अङ्क आएको छ, 89 नम्बर। भन्नुपर्दाखेरि सबैको मनमा अलिकति धुकधुक भयो होला है, धुकधुक धुकधुक भयो होला, हाम्रो पर्ने हो कि नपर्ने हो कि भनेर। यसमा आएको छ यो मछिगाँ ज्ञानमाला भजन खलः, 89 आएर अङ्क प्राप्त गरेर उहाँले चाहिँ जुन एउटा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ।
अब सङ्गीत कस्तो हुन्छ भने नि, सबैले सुरमा गाएको हुन्छ, सबैले तालमा गाएको हुन्छ। आफ्नो साथीभाइहरूले के भन्छ भने, "ए, तैँले त खतरा गाएको थिइस्।" उसले भन्छ, "तैँले भयङ्कर राम्रो गाएको थिइस्।" सबैलाई के भन्छ नि, मै हुन्छु भन्ने हुन्छ। तर त्यो होइन। त्यसमा नि विभिन्न क्राइटेरियाहरू, नियमहरू, नम्बरहरू त्यसको छ क्या, त्यो कुराहरू। सबै मान्छे सुन्दर हुन्छ, तर कोही अलिकति एउटा सानो कुराले पनि एउटा भन्ने हिसी परेको हुन्छ नि, त्यस्तो। सङ्गीतमा पनि एउटा सानो सानो सुईले गर्दाखेरि मात्रै त्यसको चाहिँ डिफ्रेन्सेस थाहा हुन्छ। त्यही अनुसारमा चाहिँ मैले चाहिँ अहिले 1 नम्बरमा देखिरहेको छु यहाँनिर भस्तीपुर ज्ञानमालासम्म, भास्तीपुर ज्ञानमाला भजन खलः है, उहाँलाई हार्दिक बधाई छ।
यो प्रतियोगिता पनि सबैलाई को होला, हामी पो हुन्छ कि, हामी हुन्छ कि हुन्न भनी सबैलाई धुकधुक भइरहेको हुन्छ। हामीलाई पनि पहिला पहिला गाउँदाखेरि यस्तै भएको थियो। अब यहाँ भाग लिनु न सबभन्दा उत्कृष्ट भनी सम्झिनुहोस्। यहाँ भाग लिएकै, यहाँ यति भाग लिन पाउँदा नै म पहिलो भएँ भनी सबैले सम्झिनुहोस्। अनमोल ज्ञानमाला।
समूह गायनमा अनमोल ज्ञानमाला भजन खलः चाहिँ हामी सङ्गीत र गायनको चाहिँ नम्बर स्कोरिङ हुन्छ, यसमा चाहिँ टोटल हुन्छ।
र अनमोल ज्ञानमाला भजन खलःलाई धेरै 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 हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। एकपल्ट ताली पिटिदिनु सबैले।
उत्कृष्ट स्थान हासिल गर्न सफल ज्ञानमाला भजन खलःहरूलाई कीर्तिपुर नगरपालिकाका मेयर कृष्णमान डंगोलबाट उत्कृष्टताको पुरस्कार, प्रमाणपत्र र मायाको चिनो प्रदान भएको थियो।
यस्तै ज्ञानमाला भजनहरूको यस्तै हरेक वर्ष प्रतियोगिता गरिरहँदाखेरि ज्ञानमाला प्रतियोगिता मात्रै, भजनको प्रतियोगिता मात्रै नभइकन त्यो ज्ञानमालाले दिएको, जुन बुद्धले दिएको, त्यसमा शान्तिको कुरादेखि लिएर त्यसमा त्यहाँ भएका पञ्चशीलका कुराहरूदेखि त्यो बुद्धको ज्ञानका कुराहरूदेखि त्यो फैलाउने एउटा माध्यम पनि हो। त्यस कारण यसलाई चाहिँ निरन्तर अझ यसलाई उत्कृष्ट बनाउँदै, अझै राम्रो प्रभावकारी बनाउँदै लानुपर्छ। अघि पनि भयो, अब अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर चाहिँ यसलाई फैलाउने भन्ने जुन योजना छ, पक्कै पनि यस्तै बिस्तारै चाहिँ गर्दै गयो भनेदेखि पक्कै पनि त्यो पुग्नेछ। त्यसको लागि मेरो शुभकामना पनि छ।
दक्षिणकाली, कीर्तिपुर, चन्द्रागिरी भनेको एउटा नेवारी बस्ती, नेवारी बस्तीभित्र धर्म संस्कार र ज्ञानको खानी भने कुनै नेवार बस्तीमा हुने कुरा हामी सबैलाई थाहै छ। चाहे त्यो जुनसुकै ठाउँमा जाउँ, भजन कीर्तनदेखि लिएर चाहिँ विभिन्न धर्म संस्कृतिमा नेवारी समुदायले उदाहरणीय काम गरिरहेको कुरा त हामी सबैलाई थाहा छ। त्यो चाहे दक्षिणकालीमा होस्, कीर्तिपुरमा होस्, चन्द्रागिरीमा होस्, त्यो कार्य पालै पालो गरेर तीन तीन ठाउँमा कार्य जुन ज्ञानमाला भजन खलःले गर्नुभएको छ र फेरि पनि दक्षिणकालीको पालो पर्ने बखत दक्षिणकालीले पनि यो पालो बोक्नको लागि म तयार छु भनेर पनि मैले प्रतिबद्धता व्यक्त गरेँ। जुन कार्यक्रम तपाईँहरूले गर्दाखेरि त्यसको लागि लाग्ने
साधु, साधु, साधु।
त्यसको लागि लाग्ने आवश्यक रकम, हुन त म अलि सानो मान्छे, किनभने स्रोतको हिसाबले दक्षिणकाली असाध्यै सानो स्रोत छ, तर सानो भए पनि यो धर्म संस्कृति बचाउन सकियो भनेदेखि हामी सबै धन्य हुने भएको कारणले म जताबाट भए पनि व्यवस्थापन गर्छु र नगरपालिकाको तर्फबाट ज्ञानमाला भजन खलःले आयोजना गर्ने कार्यक्रमलाई आवश्यक पर्ने बजेटको म व्यवस्था गर्छु भन्ने प्रतिबद्धता पनि मैले व्यक्त गरेँ।
साधु, साधु,
र यति भनिरहँदाखेरि म पनि यो ज्ञानमाला भजन खलःले दिएको ज्ञानबाट प्रभावित भएर मैले यो कुरा बोलिरहेको यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। किनभने हाम्रा समस्त भक्तजनहरू, श्रोतागणहरू र यो कार्यक्रममा सहभागी हुने सदस्यज्यूहरूलाई पनि धन्य बनाउनको लागि हामीले सडक, बाटो, पुल पुलेसा बनाउनुभन्दा पनि उहाँहरूको जीवनलाई धन्य बनाउनको लागि यो ज्ञानको खानी उहाँहरूलाई पनि दिन सकियो भनेदेखि त्यो नगरपालिकाले गर्ने विकासभन्दा धेरै ठुलो हुने भएको हुँदा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई दक्षिणकालीको तर्फबाट मैले यति कुरा यहाँलाई राख्दै तपाईँहरूले गर्नुभएको यो कुनै पनि नेताले, कुनै पनि सङ्घ संस्थाले नगरेको काम, सबैलाई ज्ञान बाँड्ने काम जुन तपाईँहरूले गर्नुभएको छ, म त्यसको लागि दक्षिणकाली नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, समस्त दक्षिणकाली नगरवासीको तर्फबाट आयोजक टिमलाई मुरी मुरी धन्यवाद।
रचना र संगीततर्फ सर्वोत्कृष्ट अङ्क प्राप्त गर्न सफल मच्छेगाँ ज्ञानमाला भजन खलः, संगीततर्फ उत्कृष्ट स्थान हासिल गर्न सफल भास्तीपुर ज्ञानमाला भजन खलः, उत्कृष्ट समूह गायनतर्फ अनमोल ज्ञानमाला भजन खलः र सर्वोत्कृष्ट हुन सफल भास्तीपुर ज्ञानमाला भजन खलः रहेको छ। कार्यक्रमको अन्त्यमा व्यवस्थापन समितिका अध्यक्ष संघरत्न श्रेष्ठबाट धन्यवाद मन्तव्य प्रस्तुत भएको थियो।
यो कार्यक्रम सफल बनाउनको लागि श्रद्धालु, दाताहरू, विभिन्न सङ्घ संस्थाहरू, कीर्तिपुर, चन्द्रागिरी र दक्षिणकाली नगर परिवार, परिवार, राष्ट्रिय ज्ञानमाला सङ्घ नेपाल, क्षेत्रीय ज्ञानमाला उपसमितिका परिवार, बलम्बुवासी, टोलवासी अनि प्रतियोगितामा सहभागी हुनु पाल्नुभएका ज्ञानमाला भजन खलःहरू, भास्तीपुर ज्ञानमाला भजन खलः परिवार, निर्णायक मण्डल तथा सम्पूर्ण महानुभावहरूमा धन्यवाद अर्पण गर्दछु।
चन्द्रागिरी दक्षिणकाली उपसमितिको आयोजनामा सम्पन्न सातौं बृहत ज्ञानमाला भजन प्रतियोगितामा सहभागी 19 वटा भजन खलले आफ्नो कला, श्रद्धा र समर्पणमा प्रस्तुत गर्दै बौद्ध धर्मको प्रचार प्रसारमा उल्लेखनीय योगदान दिएका छन्। कार्यक्रममा सम्मान, अभिनन्दन, स्मारिका विमोचन तथा उत्कृष्ट भजन खललाई पुरस्कार वितरण जस्ता गतिविधिहरूले धार्मिक सांस्कृतिक मूल्य मान्यतालाई अझ मजबुत बनाएको छ। यसरी सम्पन्न सातौं बृहत ज्ञानमाला भजन प्रतियोगिता कार्यक्रमले बौद्ध धर्म, संगीत र सामुदायिक एकतालाई सुदृढ गर्दै भविष्यमा अझ व्यापक स्तरमा ज्ञानमाला भजनको परम्परा निरन्तरता दिनेछ।